नमस्ते, म मनोज राई, म राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय स्थायी कमिटी सदस्य तथा मोरङ इन्चार्ज। हाल चाहिँ अहिले राष्ट्रिय युवा सङ्घ नेपाल सुन्दरहरैँचा नगर कमिटीद्वारा आयोजित प्रदेश स्तरीय फुटसल प्रतियोगिताको खेल संयोजक। प्रतियोगिताको तयारी हामीले सम्पूर्ण रूपमा तयारी अन्तिम चरणमा पुर्याइसकेका छौँ। आर्थिकदेखि लिएर र यस खेलमा सहभागी हुन आउने सम्पूर्ण क्लबहरू, संस्थाहरूलाई हामीले सम्पर्क गरिसकेका छौँ र उहाँहरूले आउने निर्णय पनि गरिसक्नु भएको छ। त्यसअनुरूप हाम्रो टाइसिट पनि बनिसकेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। हामीले प्रदेश स्तरीय फुटसल प्रतियोगिता एउटा पार्टीको जनसङ्गठनबाट गरिरहँदा हामीले प्रदेशभरि छरेर रहनुभएका युवाहरूलाई एकता, भाइचारा, सद्भाव कायम गर्नका निमित्त हामीले प्रतियोगिता आयोजना गरिरहेका छौँ र हामीले यो प्रतियोगिता मार्फत चाहिँ स्वस्थ युवा स्वस्थ समाजको अभियान पनि सञ्चालन गरेको कुरा यहाँहरूमाझ राख्न चाहन्छौँ। किनभने अहिले धेरैजसो युवाहरू विभिन्न कुलतमा फसिरहेको, दुर्व्यसनीमा फसिरहेको हामीले प्रष्ट हाम्रो समाजमा देखिरहेको हुँदा ती कुराहरूलाई पनि हामीले निराकरण गर्नका निमित्त हामीले स्वस्थ युवा स्वस्थ समाज भन्ने नाराका साथ हामीले प्रतियोगिता गर्न लागिरहेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। हामीले यही कुरालाई मध्यनजर गरेर हामीले विभिन्न कार्यक्रमहरूमा पार्टीका नेताहरूलाई बोलाउने र उहाँहरूको प्रभाव चाहिँ भाषणमा मात्रै सीमित भएको हामीले देखिरहेका छौँ। तसर्थ हामीले यस प्रतियोगितामा चाहिँ हामीले इलाम द मेची एफसीका संस्थापक, इलाम क्षेत्र नम्बर 2 का मान्य सङ्घीय सांसद हामीले सुहाङ नेम्वाङज्यूलाई बोलाएका छौँ। उहाँ अहिले युथ आइकनको रूपमा स्थापित हुँदै हुनुहुन्छ, जसले गर्दा हामीले यो प्रतियोगितामा उहाँलाई ल्याउँदा युवाहरूमा चाहिँ एउटा मोटिभेसनको रूपमा पनि ल्याएका छौँ। किनभने उहाँलाई अहिले आम युवाहरूले अबको पुस्तामा सुहाङ नेम्वाङलाई पनि निहालिरहेको अवस्थामा चाहिँ हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा उद्घाटन सत्रमा ल्याउने कोसिस गरिरहेका छौँ र उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरिसकेका छौँ र उहाँले आउने प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। उहाँको उपस्थितिले हाम्रो यस क्षेत्रमा र समग्र प्रदेशमा उहाँको विचारहरू हामीले यो सुन्दरहरैँचामा हामीले अहिलेसम्म आउनु भएको छैन र उहाँको विचारहरूले पनि थप ऊर्जा, युवाहरूलाई ऊर्जा दिनेछ भन्ने हामीले विश्वास गरेका छौँ। पक्कै पनि हामीले यो कार्यक्रम गरिरहँदा आर्थिक रूपमा केही जटिलता त पक्कै पनि छ। यो अहिलेको देशको चरम क्राइसिसले सबैलाई अप्ठ्यारो बनाएकै छ। तथापि पनि हामीले यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त हाम्रो सुन्दरहरैँचा र मोरङ जिल्लाभरिका हामीलाई माया गर्नुहुने, हाम्रो सङ्गठनलाई माया गर्नुहुने हाम्रो दलका साथीहरू र विभिन्न राजनीतिक दलका साथीहरू, फरक पार्टीका राजनीतिक दलका साथीहरूले पनि हाम्रो यो प्रतियोगितालाई सफल पार्नका निमित्त सहयोग गरिरहनु भएको छ र उहाँहरूलाई हजुरको यस मिडिया मार्फत पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यस प्रतियोगितामा जम्मा 20वटा टिमलाई सहभागिता गराइरहेका छौँ र उद्घाटन खेल नै हामीले इलाम र आयोजक रातो बीच राखेका छौँ। र हामीले इलाम र आयोजकको बीच किन राख्यौँ भन्दा हाम्रो कार्यक्रमको प्रमुख अतिथि पनि इलाम क्षेत्र नम्बर 2 का निर्वाचित सांसद मान्य सुहाङ नेम्वाङ हुनुहुन्छ। विशेष गरी उहाँ खेलकुद क्षेत्रमा पनि निकै आफ्नो समय दिइसक्नु भएको छ, जसले गर्दा पनि हाम्रो उद्घाटन खेल र कार्यक्रममा थप रौनक हुन्छ भन्ने हामीले आशा गरेका छौँ। हामीले यस प्रतियोगिताभर चाहिँ विभिन्न जिल्लाहरूबाट विभिन्न संस्था मार्फत आउने खेलाडीहरूलाई हामीले हाम्रो नगरपालिकाबाट फर्किँदै गर्दा हामीले गर्ने सद्भाव उहाँहरूले सद्भाव हामीले उहाँलाई देखाउनेछौँ, झल्काउनेछौँ। त्यसै गरी हामीले सम्पूर्ण प्रतियोगिताभर खेलाडीहरूलाई खाजा खानाको समेत व्यवस्थापन गरेका छौँ, जसले गर्दा उहाँहरूलाई खेल अवधिभर कुनै पनि समस्याहरू नपुगोस्, किनभने पक्कै पनि खेलाडी लिएर आउन पनि उहाँहरूलाई चुनौती छ। र विभिन्न जिल्लाबाट आउने खेलाडी साथीहरूलाई हामीले खाना खाजाको व्यवस्थापन गरेका छौँ र थप केही समस्या परे त्यसमा आयोजकले उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपाल सुन्दरहरैँचा नगर कमिटीद्वारा आयोजित कोशी प्रदेश स्तरीय फुटसल प्रतियोगिता यही मिति 2081 साल असोज 17 गतेदेखि 19 गतेसम्म सञ्चालन हुन गइरहेको प्रतियोगितामा यस क्षेत्रका समग्र आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा र खेलप्रेमी महानुभावहरूमा उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।